मैले सबै देखाउँदाखेरि उहाँहरू दङ पऱ्यो। अनि उहाँले भन्यो, सिडिओ साहबले भन्यो कमसेकम अलिअलि पैसा दिनुपर्छ तपाईँले काम गर्नेलाई भन्यो। अनि उहाँ त्यो कमसेकम मलाई पैसा दियो भए ल मेरो 6 लाख 5,93,000 पैसा छ, कमसेकम 1 लाखसम्म दियो भने मेरो चित्त बुझ्थ्यो नि, र पनि दिएन। मलाई पुलिस उसको काम गर्ने, उसले मलाई पुलिसमा रिपोर्ट गर्ने कहाँको नियम हो? यत्रो ठुलो मान्छेलाई हो कि होइन भन्नुहोस्।
उहाँसँग लिनु चाहिँ कति बाँकी?
मेरो 5,93,000 बाँकी छ तपाईँको।
ए 5,93,000। तपाईँ 43 महिना काम गर्नुभयो।
यहाँ छ तपाईँको यो 662 जना हाजिराको कपी छ तपाईँको यो। अनि यो चाहिँ ओरिजिनल कपी चाहिँ उता छ तपाईँको हनुमान ढोकामा छ तपाईँको। मेरो 335 छ मेरो त्यहाँको दर्ता नम्बर चाहिँ। समूह थामीबाट सबैलाई नेपालको तमाम मजदुरलाई नमस्ते छ। मेरो न्याय पाऊँ सर, मैले यही कामना गर्दछु।
दर्शकहरू, यति बेला फ्रेममा देखिरहनु भएको छ तपाईँहरूले दुईजना हुनुहुन्छ, विशेष गरी उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ र उहाँहरू चाहिँ एकजनाबाट हामी पीडित बन्यौँ भनेर मिडियामा आउनु चाहनु भएकोले हामीले उहाँलाई आज विशेष कुराकानीको निम्ति बोलाएका छौँ। र उहाँले चाहिँ करिब 43 महिना ज्याला मजदुरी गर्दाखेरि 17 महिनाको चाहिँ उहाँले हिसाब बुझिसके पछाडि नदिने, जहाँ जान्छस् जा भनेर चाहिँ भनिसकेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र उहाँले जहाँ जान्छस् जा, जे गर्न सक्छस् गर भनेर भनिसके पछाडि उहाँले जिल्ला प्रशासन कार्यालय, हनुमान ढोका लगायत थुप्रै ठाउँमा निवेदन दिनुभयो, उहाँले उजुर बाजुर गर्नुभयो, तर कहीँबाट पनि सुनवाई भएन भनेर चाहिँ अन्तिममा उहाँ मिडियामा आउने चाहिँ उहाँले निधो गर्नुभएको छ। र उहाँको अन्तिम विकल्पको रूपमा उहाँले चाहिँ अन्तिम एउटा केही हुन्छ कि भनेर झिनो आशाको रूपमा चाहिँ उहाँले मिडियालाई रोज्नु भएको छ, मिडिया सामु आउँछु भन्नुभएको छ। हजुर, जिल्ला प्रशासन कार्यालयले के भन्यो, प्रहरी प्रशासनले के भन्यो र उक्त पीडक को हो र किन यसरी उहाँलाई आफ्नो ज्याला मजदुरी गरेको तनखा दिएन, सेलेरी दिएन, यो उहाँबाटै हामी जान्न चाहन्छौँ। हजुर, स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
तपाईँलाई पनि स्वागत छ।
नमस्कार,
हजुरको नाम?
मेरो शम्भु थामी, मेरो घर चाहिँ दोलखा जिल्ला कालिन्चोक गाउँपालिका 2 नम्बर वार्ड हो, भ्याकुते। हजुर,
हजुरको नाम?
मेरो नाम अम्बिका थामी हो। म उही शम्भु थामीकै श्रीमती हो।
म चाहिँ काठमाडौँ छिरेको 8 वर्ष 69 सालबाट छिरेको हो। अनि मैले अशोक कुमार झाको घरमा चाहिँ तपाईँको मैले त्यो घर बनाएको नर्कट फाँडेकोदेखि जग निर्माण गरेकोदेखि मैले त्यो घर सम्पन्न गरेर तपाईँको गेट लगाइसकेपछि म निस्केको हो। उहाँले मलाई चाहिँ तपाईँको जम्मा 668 जना दिनको हाजिरा, तपाईँको 43 महिना नाइट ड्युटीको चाहिँ तपाईँको 4500को दरले दिन्छु भनेर मैले काम गरेँ। काम गर्दाखेरि तपाईँको अब मलाई चाहिँ लोभानी देखायो, बाख्रा फार्म खोलिदिन्छु, यो जग्गा ल्याऊ, 20 लाख रुपियाँ लगानी गरिदिन्छु, 2टा कोठा दिन्छु, तिम्रो छोरीलाई जागिर दिइदिन्छु भनेर मलाई भन्यो। त्यो आशमा डुबेर चाहिँ मैले तपाईँको अब पैसा माग्नु चाहिँ माग्थेँ, उहाँ घरमा बस्नुहुन्न, कोही बेला 1.5 महिना माग्नुहुन्छ, कोही बेला 1 महिना माग्नुहुन्छ, कोही बेला 15 दिन माग्नुहुन्छ। अब हामी भएकै गएर काम गऱ्यौँ। अब उहाँको पहिला 1.5 महिनासम्म चाहिँ त्यो अन्डरग्राउन्डको 2-3टा कोठा, माथिको एक स्ल्याब ढलान र 14वटा पिलर खडा गरेकोसम्म चाहिँ मैले ठेकदारको मार्फतमा काम गरेको। त्यहाँदेखि चाहिँ तपाईँको उहाँ ठेकदारलाई चाहिँ कति 3 लाख रुपियाँ 90 हजारमा काम गर्दाखेरि उहाँले कति पैसा 2 लाख चान्चुन पैसा दियो, कर्मचारी खेताला पैसा जेला नपुगेर उहाँ भाग्नुभयो। मेरो पनि 36,000 पैसा लिनु बाँकी छ त्यो ठेकदारकोबाट, उहाँलाई थाहा छ अशोक कुमार झालाई। त्यहाँबाट चाहिँ तपाईँको मैले चाहिँ उहाँले भन्यो मलाई त साहुलाई चाहिँ 8-9 महिनापछि चिने। उहाँको एउटा इन्जिनियर सर छ, एउटा भवनाथ भन्ने कलङ्खियामा बस्छ, 3जना मिलेर कतिमा गर्ने भनेपछि अब चाहिँ दिनको मेरो मार्फतबाट गरा 600को दरले दिनको हाजिरा दिन्छु, रातको कति लिने भने मैले त 8,000 भनेको बल्ल बल्ल उनीहरूले 4,500मा मिलायो, लु बस्छु भनेर भने। त्यहाँबाट गर्दा भन्दा गर्दा भन्दा गर्दा भन्दा मैले तपाईँको 72 जनाको दिनको हाजिराको 600को दरले पैसा दिएँ, लिएँ। त्यहाँबाट 17 महिनाको जेला दिएँ, लिएँ। लिइसकेपछि तपाईँको त्यहाँदेखिको मैले सही गरेको छ। अनि मलाई तपाईँको जब उहाँहरू सरिसकेपछि घर निर्माण गरिसकेपछि मलाई जा भन्यो, ल शम्भु तिमी जाऊ, अब तिमी मेरो जहान छोराछोरी धेरै रहेछौ, अब मेरो मान्छे बस्नुपर्छ भन्यो। अनि मैले भने सर मेरो त यत्रो काम गरेको जेला छ, मलाई त पैसा चाहियो नि, खोइ पैसा, मलाई पैसा चाहियो, पैसा दिनु पऱ्यो नि, तपाईँले यसरी झुक्याउनु भयो, हिजो चाहिँ कोठा दिन्छु भने मैले मेरो हाजिरा छ, सबै हाजिराको पैसा देऊ मलाई अनि जान्छु भने। पछि मिलाउँला भनेर भन्यो। अब मिलाउँला भन्दा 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 एक दिन 10,000 पैसा मलाई साह्रो आवश्यकता थियो। अनि उहाँ चाहिँ 3-4 जना मिलेर बाहिर बसेको थियो। मलाई किन साह्रो ठाउँमा पैसा मागे, यत्रो मान्छेसँग किन पैसा मागे बाटो बाटोमा भनेर भन्यो। त्यहाँदेखि चाहिँ पुलिसमा जाऊ, आर्मीमा जाऊ, सिडिओमा जाऊ, पुलिस पनि मेरो, आर्मी पनि मेरो, सबै मेरो, कहाँ जान्छ जा, मैले पैसा दिन्न भनेर भन्नुभयो। त्यहाँबाट चाहिँ तपाईँको त्यहाँबाट चुपचाप लगाएर म फर्केँ। त्यहाँबाट फेरि एक दिन म बिहानै छोरा चाहिँलाई पैसा माग्नु गएको। छोरा चाहिँले भन्यो, मेरो मुखबाट लिने कि चाकबाट पैसा लिने, म मेरो बाउले दिनको 10 लाख रुपियाँ पैसा कमाउँछ, हामी मेरो बाउ भगवान् हो, तिमीहरू काम गरेर निस्किनु, पैसा सैसा माग्ने होइन भनेर भन्यो। अनि मेरो न्याय कहाँ छ त भनेर उत्तिखेर फेरि पुलिसलाई फोन गरेछ, बगरमालमा फोन गरेछ। म बगरमाल जाँदाखेरि सिडिओ साहबले भन्यो, किन टर्चर गरेको यो मान्छेलाई भन्यो। सर मैले त उहाँको 43 महिना काम गरेँ, 43 महिना काम गर्दाखेरि मलाई पैसा श्रम मेरो श्रम दिएन, यी सर मेरो कागजपत्र यहीँ छ भनेर मैले सबै देखाउँदाखेरि उहाँहरू दङ पऱ्यो। अनि उहाँले भन्यो, सिडिओ साहबले भन्यो, कमसेकम अलिअलि पैसा दिनुपर्छ तपाईँले काम गर्नेलाई भन्यो। अनि उहाँले केही केही कुराकानी नगरिकन आयो। आउँदाखेरि तपाईँको सिडिओ साहबले उताबाट आउँदाखेरि त्यहाँबाट फेरि मैले गएन। अनि फेरि अन्तिममा तपाईँको यसपालि चाहिँ तपाईँको अस्ति भर्खरै मैले यहीँ घरबाट मात्रै के के भनेको थियो, पैसाले मेरो यत्रो श्रम शोषण गरिस्, म गरिबलाई मारिस्, म मकैको दाना टिपेर घर बनाएँ, यसरी तपाईँको 43 महिना काम गरेँ, मैले एउटा बेचेर खाइनँ, तपाईँलाई थाहा छ, तपाईँले मेरो किन पैसा नदिएको, यत्रो मेरो छोरीले 3टा छोरीले काम गरेको, बुढीले काम गरेको, मैले काम गरेको, भाँडो मलेको 8,000 रुपियाँ, दुधको 2400 रुपियाँ, सब्जीको 57,000 रुपियाँ, मेरो नाइट ड्युटीको 26 महिनाको 45को दरले 542 जना जति मेरो 600को दरले, त्यहाँबाट पानी किनेको 18,000 किन, त्यहाँबाट त्यो कुखुराको खोर बनाएको 8,000 रुपियाँ, डिजेल हालेको 1,700, ट्र्याक्टर भाडा 1,800, दुई ट्र्याक्टर ल्याएको, त्यहाँबाट ए विभिन्न किसिम
बाँस 400वटा हो कि कति बाँस।
बाँसको तपाईँको 70 कमसेकम 17,000 जति 18,000 बाँसको पैसा, मैले बाँस सापट माग्यो त्यसको पनि पैसा दिएन। अनि के पछि पछि मैले चाहिँ तपाईँको मैले पैसा माग्न जाँदाखेरि पुलिसमा रिपोर्ट गर्छ, कोही बेला बगरमलमा जान्छ, कोही बेला गृह मन्त्रालय, मैले हरेक निकायमा गरेँ, तपाईँको गृह मन्त्रालय पनि गरेँ, पुलिस रिपोर्ट संसद सचिवालय पनि गरेँ, तपाईँको त्यहाँबाट बगरमलमा गरेँ, त्यहाँबाट सिडिओ कार्यालयमा गरेँ, त्यहाँबाट उहाँकै अफिस लोकसेवाकोमा पनि गरेँ। अशोक कुमार झाकोबाट तपाईँको म धेरै पीडित भएँ, मेरो न्याय कहीँबाट पनि हेरेन। अनि तपाईँको मलाई पुलिसहरूले भने यसले पैसा दिँदैन, कानुनी रूपमा जानु कोर्टमा भनेर भन्यो। कोर्टमा जाने मेरो हैसियत भएन, मसँग पैसा छैन, म दिनभरि काम गरेर चाहिँ नि 600-700 पैसा कमाउँछु। मेरो 3टा छोरी, दुईवटा छोरी, दुईवटा छोरा, मेरो बुढी छ, मलाई त्यहाँ जानमा हैसियत छैन। पुलिसकोमा गएँ मेरो न्याय भएन। अब पुलिसको सबभन्दा ठुलो यही रहेछ। अब यसले चाहिँ तपाईँको कहाँ जान्छ जा, म पैसा दिन्न, तैँले गर्ने तँ गर, मैले गर्छु म गर्छु भने मैले के कारणले मलाई पैसा दिएन, मैले त्यो कारण चाहिँ मैले बुझ्न चाहन्छु, मेरो पैसा दियोस्, म नत्र उसकै छेउमा आत्महत्या गरेर मर्छु भनेर उहाँलाई पनि भने, पुलिसलाई पनि भने। पुलिसले भन्यो अहिलेको जमाना किन भन्यो तपाईँ त्यत्रो काम गर्ने मान्छे रहेछ, त्यो 2-4 लाख रुपियाँ पैसाको लागि माया मार भनेर भन्यो। मैले होइन, म माया मार्दिनँ, किन माया मार्ने, मैले त त्यहाँ त खुन पसिना गएको छ, खुन पसिना लडाएको छु मैले तपाईँको। मेरो छोरीलाई कुटी कुटी काममा लगाएँ, उहाँले पो यहाँ बस्दैन, बाहिर बस्नुहुन्थ्यो, तर म त यहीँ बसेर काम गरेको पनि उहाँले मेरो दुःख देखेन। म मकैको दाना टिपेर खाएँ। उहाँको बुढीलाई 1000 पैसा माग्न जाँदाखेरि उहाँ कैलाली उता सङ्कसातिर जानुभएको थियो महिना दिनको भरमा, र पनि म भक्कै काम गरेँ। यहाँको सबै मान्छेलाई थाहा छ, यहाँको तमाम चाहिँ नि यहाँको मान्छे थाहा छ, तिन ठानाको मान्छेहरू एकदम राम्रो छ। तर यहाँको शम्भुजी तपाईँले यस्तो काम नगर्नुहोस्, यो मधेसीले पैसा दिँदैन, तपाईँले महिना महिना पैसा माग्नुहोस्, होइन ठुलो मान्छेको साथमा रह्यो भने म ठुलै हुन्छ होला भनेर मैले उहाँको घर निर्माण गरेँ। मलाई धेरै रुई रुई काम गरेँ। तर अहिले मैले गर्दाखेरि मलाई त्यसले कस्तो किसिमले पैसा दिएन। मैले यस्तो कमसेकम मलाई पैसा दियो भए ल मेरो 6 लाख 5,93,000 पैसा छ, कमसेकम 1 लाखसम्म दियो भने मेरो चित्त बुझ्थ्यो नि, र पनि दिएन। मलाई पुलिस उसको काम गर्ने, उसले मलाई पुलिसमा रिपोर्ट गर्ने कहाँको नियम हो? यत्रो ठुलो मान्छेलाई हो कि होइन भन्नुहोस्, यो भनेको त ठुलो हो नि त। उसको बाउले 10 लाख रुपियाँ पैसा कमाउँछ भन्छ, तर मेरो एउटा श्रमिकको 4 वर्षसम्म काम गरेको मलाई जेलै मजदुर दिएन। एउटा बिचरा मधेसियाको रङ गरेको पेन्टर रङ गरेको मान्छेको 86,000को मैले गरेको 26-25,000 पैसा दियो, त्यसको चाहिँ नि तपाईँको 56,000 पैसा दिएन। त्यो मान्छेले मलाई कराएको थियो, तैँले गर्दाखेरि तँ पैसा उठाएर खाइस्, 56,000 मलाई दिएन, त्यो मान्छे पागल भएर घुमेको छ। म लायकका धेरै मान्छे चाहिँ उहाँकोबाट पीडित भए।
म त तपाईँको त्यही कारणले
एउटा बत्री भन्ने आएर बस्यो, त्यो बत्री भन्नेलाई मैले गाडी भाडासहित दिएर पठाएँ।
गाडी भाडासहित दिएर पठाएँ कसैले।
दुधको पैसा, दुध खायो बिचरा दिनमा एक माना, त्यो दुधको पैसासम्म मैले लिइनँ, दुधको पैसा पनि दिएँ। ल मलाई गाडी भाडा दिनु दिदी भन्यो, गाडी भाडासम्म दिएर पठाएँ।
अनि तपाईँको यस्तो यस्तो गरिकन यो मान्छेले गर्दा मलाई यस्तो पीडित भएँ।
यसकै घरमा काम गर्ने बत्री भन्ने एउटा मधेसीलाई।
अहिले हेर्नुहोस् मेरो घरमा एउटा पलङ सुत्ने छैन। कमसेकम उहाँले शम्भु तिमीले काम दुःख गर्यौ, दुःख गर्यौ सुहाउँदो म यति दिन सकेँ, मलाई 50,000सम्म पनि निस्किने बेला मलाई हात दिएको भए मेरो मुख पनि मान्छे थियो नि, हो कि
अहिले तपाईँले उहाँसँग लिनु चाहिँ कति बाँकी?
मेरो 5,93,000 बाँकी छ तपाईँको।
ए 5,93,000।
हजुर
तपाईँ 43 महिना काम गर्नुभयो, 43 महिना काम गरेको टोटल कति कमाउनु भएको थियो र कति लिनुभयो, अनि अहिले 5,93,000 बाँकी
हजुर हजुर। त्यो सबै उहाँलाई मैले सही गरेको छु उहाँको डायरीमा। त्यो डायरी देखायो भने मैले सबै थाहा हुन्छ तपाईँको। उहाँले त्यो डायरी जानबुझेर मलाई देखाएन। सिडिओ छेउमा सर कहन् भने मलाई त्यो देखाइदेऊ, तपाईँको मैले सही गरेको, मैले सब महिना महिनामा
उसले त्यो महिनामा त्यो पैसा दिएको चाहिँ उसले सिग्नेचर गरेको छ अरे, अनि अरू चाहिँ उसले नदिएको गरेको छ।
गरेको छु मैले। अनि उहाँले चाहिँ मलाई किन होइन, म त एउटा श्रमिक हो, उहाँले पनि बुझ्नुपर्ने नि त। उहाँको घरमा दुर्गा पानी पिएर काम गरेको, मेरो छोरीलाई कुटी कुटी काम लगायो, बुढीलाई कुटी कुटी काममा लगायो, राति यो खोला यही हो तपाईँको। सो छाडी त मेरो मिसिन मलाई दिएको मिसिनधरि त्यसको छोराले भित्र राख्यो। त्यो वर्षमा मेरो
मिसिनधरि लुकाएर राख्यो, लग्यो लुटेर।
यतापट्टि टमाटर तपाईँको 8 लाख टमाटर मेरो बिग्रियो, मिसिन किन्ने पैसा नभएर मेरो मिसिन त्यसले लुटेर भित्र राख्यो तपाईँको। यस्तो खालको मान्छे होइन, पानी खानु पानी दिएन,
उसको नाममा किनेको मिसिन उसले पैसा तिर्यौँ हामीले, उसले लुटेर लग्यो मिसिनधरि।
खाने पानी बन्द गरिदियो। यस्तो कारणले त म मेरो गाउँमा अहिलेसम्म घर बनाएको छैन भूकम्प पीडितको। त्यो पैसा ल्याएर यहाँ भूकम्प पीडितको पैसा यहाँ भाडा तिर्यो। उहाँले यो जग्गा सबै ल्याऊ म लगानी गरिदिन्छु शम्भु भनेर भन्यो। त्यसमा मैले सबै गरेर उहाँको छोराको र मेरो अहिलेसम्म पनि उहाँको माथि सिन्चर गरेको छ, माथि निलाकण्ठमा गएर त्यहाँ छोराछोरी पनि गएको छ। त्यस्तो गरी मलाई झुक्यायो। म यस्तो गरी काठमाडौँमा अहिले तपाईँको यहाँ बस्दाखेरि मैले ऋण परेको, मैले ब्याज तिरिरहेको छु तपाईँको घर बन्दाखेरि खाएको उयो एउटा भण्डारी सरको 1 लाख 2 लाखको ब्याज तिरिरहेको छु। त्यो सीता पाण्डेको मैले 1 लाख 2 लाखको ब्याज तिरिरहेको छु तपाईँको यही घर बन्दाखेरि तपाईँको मेरो भुकुम त्यहीँ बस्दाखेरि
त्यहीँ बस्दाखेरिको
ऋण लागेको।
ऋण लागेको तपाईँको।
ऋण लागेको।
ओके, जस्तै तपाईँहरू यो घटनाको विषयलाई लिएर चाहिँ न्याय पाऊँ भनेर प्रहरी प्रशासन कार्यालयमा जानुभएछ होइन, जिल्ला प्रशासन कार्यालयमा जानुभएछ, उहाँहरूले के भन्नुभयो? प्रहरीहरूले के भन्नुभयो? जिल्ला प्रशासन कार्यालयले के भन्नुभयो?
प्रहरीहरूले त यो ठुलो मान्छे हो, हाम्रो पनि जागिरको सवाल छ, हामीले यो सक्दैनौँ। सिडिओसम्म गइसकेपछि हामीले केही नै गर्नु सक्छौँ। तपाईँ अब अख्तियार पनि गएँ म। अख्तियार सरले के भन्नुभयो भनेदेखिलाई माथि अख्तियारको कार्यकक्षमा गएर अख्तियारकोमा गएपछि के भन्यो, त्यो सानो यो 5-6 लाखको हामीले मिलाउनु मिल्दैन, त्यो गाउँको कुरो गाउँमा मिलाउनुहोस् भनेर त्यहाँबाट अख्तियारमा पनि दिएको तपाईँको मैले।
गाउँको कुरा गाउँमै मिलाउनु, घरभित्रको कुरा त्यहीँ गएर मिलाउनु भन्नु।
त्यहाँबाट समाचार सचिव त्यहाँबाट सिडिओ कार्यालयमा दिएँ। सिडिओ कार्यालयमा चाहिँ सिडिओ सरले भन्यो अबदेखि टर्चर गरिस् भने यसलाई टर्चर गरिस् भने तँलाई थुनिदिन्छु भने। म त्यहाँबाट पनि टर्चर गरिनँ। सिडिओ कार्यालय सरलाई नै भने, सर म यहाँसम्म त आएँ, मैले यसो 43 महिना काम गरेँ, यत्रो ठुलो मान्छेदेखि म पीडित भएँ सर भने। अनि उहाँले के भन्यो, कमसेकम ल आधी उधी पैसा दिनुपर्छ तपाईँले भनेर भन्यो। त्यहाँदेखि मलाई केही उयोले वास्तै गरेन,
दिँदै दिन्न कि।
के भनेर निस्किनु भयो उहाँले?
दिँदै दिएन।
सिडिओले त्यसो भन्दाखेरि, सिडिओ साहबले जुन आदि उदि भए पनि पैसा दिनुपर्छ यसलाई भन्दाखेरि के भन्नु, केही नभनी निस्किनु भयो?
त्यो चुपचापै निस्क्यो सर, चुपचाप, केही नभनी निस्क्यो सर, केही नभनी निस्क्यो तपाईँ। सिडिओ सरले त्यहाँ सिडिओ कार्यालय पनि भन्थे त्यति पैसा त दिँदैन, तपाईँले आधी उधी पैसा त दिन्छ होला भन्ने ठाने आश भयो, त्यहाँदेखि दिएन त सर, दिएन। त्यहाँदेखि फेरि एक दिन मैले राति घरबाट कराएको थिएँ सर। घरबाट कराउँदाखेरि मलाई पैसाले मैले काम गरेको पैसा किन तपाईँले नदिएको भनेर कराएँ। अनि चाहिँ तपाईँको उसले सिडिओ माथि गृह मन्त्रालयमा के दिएछ तपाईँको यो त्रिभुवन केन्द्रमा तपाईँको त्यहाँ चाहिँ के भनेछ, मेरो घर हिर्कायो, लात्तीले ढोका हिर्कायो, मेरो बुढीलाई यस्तो यस्तो नराम्रो शब्द गरेर मलाई भन्यो भनेर चाहिँ मैले त्यस्तो गरेको होइन सर, मैले घरबाट चाहिँ मैले यसो यसो भनेको थियो। त्यो बेला चाहिँ अनि माथि चाहिँ मैले तपाईँले यहाँ आएर केही तपाईँको न्याय हुँदैन, तपाईँ जानुहोस्, तपाईँको श्रममा जानुहोस्, श्रममा गइसकेपछि न्याय मिल्छ भने मलाई श्रममा पनि गएँ, मजदुर सङ्घमा, मजदुर सङ्घले पनि हेरेन। तपाईँको अब चाहिँ कहाँ जानुपर्ने छ, तर मेरो एकमुठी प्राण भइन्जेल चाहिँ म लड्छु मेरो हक अधिकारको लागि। म धेरै श्रम गरेँ, तर मलाई श्रम नदिकन चाहिँ म यसलाई छोड्नेवाला चाहिँ छैन सर।
अहिले तपाईँले कुरा गर्नुभएको छ पछिल्लो समय पैसा दिने कि नदिने भन्दाखेरि उहाँले केही भन्नुभएको छ?
होइन, अस्ति भने तपाईँको ल अस्ति मैले भने तपाईँले मलाई पैसा दिने कि नदिने, मेरो पैसा दिनु पर्दैन, यत्रो 8-9 वर्ष भयो, के गरी पैसा नदिएको मैले भन्नुहोस्, मेरो कारण देखाइदिनु भने तिमीसँग बहस गर्न आएको होइन, म पैसा सैसा म दिन्न, जहाँ जान्छौ जा, तैँले गर्ने तँ गर, मैले गर्ने म गर्छु भनेर भने म त्यत्तिकै जुर्का उठेर आएँ।
तपाईँले हनुमान ढोकातिर पनि पुगे भन्नुभएको छ, जिल्ला प्रशासन कार्यालयले त एउटा कागज पनि दिनुभएको छ, जीव ज्यान सुरक्षाको लागि भनेर चाहिँ कागज पनि दिएको भन्दै हुनुहुन्थ्यो, खास के के हो भन्नु न?
हजुर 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 हजुर। त्यो चाहिँ तपाईँको सिडिओ कार्यालयबाट चाहिँ तपाईँको उहाँले एउटा निवेदन लिएर आएछ शम्भु थामीबाट चाहिँ म असुरक्षित छु भनेर। त्यहाँबाट फेरि असुरक्षित छ भने उहाँबाट म पनि असुरक्षित भनेर मैले सिडिओ कार्यालय प्रशासनबाट चाहिँ मैले कागज बनाएर आएर मेरो एक प्रति यहीँ छ तपाईँको किर्तिपुरमा, अरू एक प्रति मसँग छ। अनि त्यो उहाँले मैले चाहिँ उहाँले दिएको निवेदनको चाहिँ नक्कल चाहिँ यही छ, यो तपाईँको यो नक्कल चाहिँ यो नक्कल चाहिँ यहीँ छ
माथि देखाइदिनुहोस् क्यामेरामा।
यसो यसो काँधे काँधे
तपाईँको। यो सिडिओ कार्यालयमा चाहिँ तपाईँको उहाँकोबाट यो मेरो उहाँको काम गरेको उहाँको चाहिँ विवरण माग्दाखेरि चाहिँ उहाँबाट चाहिँ दिएको चाहिँ तपाईँको त्यो सिडिओ कार्यालयमा चाहिँ त्यो उसमा चाहिँ गरेर चाहिँ मैले यो निकालेर मेरो उ गरेर यो सिडिओको सरहरूको सबैको सहीहरू छ उहाँहरूको यो बगरमलको तपाईँको।
त्यो काबसर आयो नि यसले यसै यस्तो
अनि मेरो कामको पनि सबै मेरो अर्जिनल व्यापार चाहिँ हनुमान ढोकामा छ, त्यहाँबाट यसको त 20 कपी छ तपाईँको, हरेक निकायमा हरेक पर्सनमा छ तपाईँको। मैले काहीँ न्याय पाइनँ तपाईँको। म तपाईँको रवि रामिछानेको पनि दुई फेर गएँ, आउनु भएन। तपाईँको टिभी टुडेमा बोलेँ, अनि त्यो लाल बाबु पण्डितकोमा पनि मैले साझा सवालमा बोलेको छु तपाईँको। यो टिभी टुडे सरसँगै बोलेर बोलेको छु मैले। बिहिबार दुई फेर तिन फेर भयो र पनि मेरो काहीँ सुनाइ भएन।
तपाईँले जनतासँग सिधा कुरा त्यहाँ पनि गएँ भन्नुभयो, के भन्नुभयो त्यो कार्यक्रमबाट चाहिँ?
हजुर हजुर गएँ। उहाँले चाहिँ भनेको थियो उहाँको कार्यकक्षमै जाउँ, अब हामी क्यामेरालाई सहित दुई तिनजना जानुपर्छ, दुईवटा तिनवटा मिडिया लिएर भन्नुभएको थियो। त्यो लालकुमार पण्डित आज जाने भोलि नै त्यसको जागिरबाट त्यसको आउट भएछ तपाईँको, त्यहाँदेखि जानु सकेन तपाईँको।
होइन, तपाईँको लालबाबु पण्डित मन्त्री हुँदाको कुरो रहेछ यो चाहिँ।
हजुर
तपाईँ यता जुन यहाँले पीडक भन्नुभएको छ उहाँको कार्यकक्षामा जाउँ भन्नुभएको कि मन्त्रीको कार्यकक्षामा चाहिँ?
होइन, उहाँको कार्यकक्षामा तपाईँको होइन मन्त्रीले चाहिँ उहाँको लोकसेवाको कार्यकक्षामा चाहिँ जाउँ भनेको थियो तपाईँको।
मन्त्रीकोमा चाहिँ। ए हजुर,
हजुर उहाँको कार्यकक्षामा जाउँ भनेर भन्यो, के गरी पैसा दिएन तपाईँको, हामी पैसा उठाइदिन्छु भनेको थियो। अनि हामी जाने आज जाने भोलिपल्ट नै तपाईँको उहाँलाई चाहिँ निकालिएछ तपाईँको, मन्त्रीबाट चाहिँ हट्नु परेछ तपाईँको उहाँ चाहिँ।
ए हजुर।
त्यहाँबाट उहाँले नै भनेको थियो म जान्छु म दिलाइदिन्छु भन्नुभयो। अनि उहाँ चाहिँ हट्नुभयो। त्यहाँदेखि म फेरि पहल गरिनँ, म टिभी टुडेको सरसँग नै म जान्छु भनेर उहाँको कार्यकक्षामा म पुरा खोज तलास गरेँ, उहाँको मैले भेटिनँ। तर जाउँ चाहिँ भन्नुहुन्थ्यो, तर मैले धेरै निकायमा गएँ, मेरो काहीँ पनि सुनवाई भएन। तर मैले जसो गरे पनि नेपाल सरकार यदि हामी मजदुरको हक हितमा काम गर्ने, हामी मजदुरको हक हितको लागि हो भने यस्तो ठुल्ठुलो मान्छेकोदेखि म सहित लगायत धेरै मान्छे चाहिँ पीडित हुँदो रहेछ। हाम्रो न्याय चाहिँ दिनु पर्यो। हाम्रो न पुलिसमा सुनाइ हुँदो रहेछ न प्रशासनमा सुनाइ हुँदो रहेछ। पुलिस भनेको ए ठुलो मान्छेको हुँदो रहेछ, हामी गरिबको कोही पनि हुँदैन रहेछ तपाईँको। हामी गरिब मरेको मरै हुँदो रहेछ तपाईँको। मैले लौ त भनेदेखि राति मार्नु आयो, काट्नु आयो, एक एकवटा गिटी धोएर मैले यो घरको जग्गा मेरो खुन पसिनाले बनाएँ। तर मलाई त अहिले मेरो श्रम दिएन, श्रम शोषण गर्यो। तपाईँको ठेकदारलाई पैसा नदिएर ठेकदारले मेरो पैसा दिएन। त्यो ठेकदारले मलाई के भनेको छ तपाईँको, यसले पैसा दिएन शम्भु, तपाईँको मेरो 36,000 पैसा छ, म 12 वर्षपछि पनि आएर दिन्छु, तपाईँले यो घर नछाड्नुहोस्, यो घर छोड्यो भने तिमीलाई पछि चोरको आरोप लाउँछ, यो घर चाहिँ निर्माण गरेर नै निस्किनुहोस् है, यसले पैसा त दिँदैन भन्यो त मलाई। त्यही कारणले मैले त्यो घर सम्पन्न गरेर निस्केको, पुरा गेट लगाएर निस्केको। त्यसले जा भनेर त्यहाँबाट मैले चाहिँ जा भनेर निस्किसकेपछि म यस्तो यस्तो गरी म एकदम पीडित भएँ सर। म यो घरले गर्दाखेरि म भूकम्प पीडितको घर बनाएको छैन, यहीँ ऋण गरेर खाएँ तपाईँको। यसले गर्दाखेरि यत्रो जग्गा भाडामा लिएँ, भाडा माग्दाखेरि मलाई भाडा दिएन। मेरो छोरीहरूको बाहिर विदेशबाट कमाएको पैसा यहाँ टमाटर खेतीबाट ऋण धनले गर्दा भाडा तिरेँ। अहिले मेरो यहाँबाट 3-4 लाख रुपियाँ भाडा तिर्नु छ सर। यसले त्यसो भन्नु नआउने थियो म गरिब मान्छेलाई।
उहाँ चाहिँ खास के गर्नुहुन्छ के?
उहाँ चाहिँ लोकसेवाको पहिलाको उपसचिव रहेछ, अहिले चाहिँ तपाईँको यो सदस्यकोबाट चुनावबाट चाहिँ आएर भोटबाट जितेर चाहिँ नि लोकसेवाको सदस्यमा बस्नुहुन्छ तपाईँको अहिले।
विभिन्न ठाउँमा तपाईँ पनि म पनि गएको छु भन्दै हुनुहुन्थ्यो, खास तपाईँ चाहिँ कहाँ कहाँ जानुभयो?
म चाहिँ बर्मल गएँ अनि हनुमान ढोका अनि बलम्बु गएको, त्यति हो।
हनुमान ढोका गए।
ए जुन न्याय पाऊँ भनेर जानुभएको।
हजुर, न्याय पाऊँ भनेर उसको छोरा पनि गएको थियो। अनि रड बाँधेको चुरासम्म बेचेर तपाईँले कुखुरा यत्रो यत्रो भाले पालेर तपाईँलाई काटेर पठाइदिएँ। हामीले तपाईँको घरमा के गरेको छ र हामीले त्यस्तो चोरी गरेको भए तपाईँको त्यो रड बाँधेको चुरा बेचेर भाले तपाईँको ड्राइभरलेसम्म दुईवटा कुखुरा काटेर खाएर गयो पैसा।
2700को हामीले बेचेर उसले भने 2700को के गर्नु सर, पैसा लान्छु भने होइन होइन यो पैसा कुखुरा ल्याऊ
मैले भने अब त्यो कुरा नगर, पर्दैन गर्नु, त्यस्तो कुरा गर्ने हो, कुखुरा हाम्रो थियो र पो काटेर खायो भन्यो। अनि मेरो छोराछोरी सानो सानो थियो सर, उनीहरूको कुखुरा काटेर लान्थ्यो। मेरो छोराले मासुले मलाई मासु पकाएर दे लौ आमा भन्थ्यो, अनि उसले काटेर सबै लान्थ्यो, मेरो घरमा केही हुँदैन थियो। अनि मेरो छोराछोरी रुएर बस्थ्यो, दुईवटा छोरा दुईवटा छोरी सधैँ रुएर बस्थ्यो। अनि अब हामीसँग पैसा हुँदैन थियो, अनि जानु न उहाँ पैसा मागेर ल्याउनु सरलाई भन्यो भने अब म जान्छु।
भनेको घरमा पैसै दिनुहुन्न क्या त।
अनि राम्रो राम्रो घिरौँला लौका के के फलेको छ, राति भयो भने टर्च बालेर उहाँ कुलेश्वरमा पुऱ्याइदिनु हुन्थ्यो उहाँले। अनिखेर भएन भने लु त्यो भएको पैसा कति छ ले म सरलाई तरकारी किनेर लान्छु भन्नुहुन्थ्यो। अनि त्यसरी लिएर जानुहुन्थ्यो सर किनेर।
भनेपछि यहाँहरू कहीँबाट न्याय पाउनु भएन, त्यसपछि अन्तिममा मिडियाबाट केही हुन्छ कि भनेर आशा लिएर मिडियामा आउनुभएको।
हजुर,
हजुर हजुर, केही हुन्छ कि अब मेरो चाहिँ तपाईँको मेरो पारिश्रमिक मैले गरेको मजदुरको मेरो त्यसको श्रमिकको ज्याला चाहियो।
अब तपाईँहरू के चाहनुहुन्छ त?
मैले छोड्नेवाला छुइनँ। म एक मुठी प्राण होइन्जेलसम्म उहाँलाई मैले नगरेको काम होइन, गरेको कामको मलाई ज्याला चाहियो।
जुन तपाईँले ज्याला मजदुरी गरेको हाजिराहरू पनि मैले टिपेर राखेको छु भन्दै हुनुहुन्थ्यो, खास के छ, के के टिप्नु भएको छ?
मैले सबै यही छ सर। यो ओरिजिनल कपी चाहिँ हनुमान ढोकामा छ, यसको 20 कपी गरेको थियो। हनुमान ढोका, मानव अधिकारदेखि लिएर बगरमल, यो माथि यो बोल्खुमा तपाईँको सबै निकायमा छ, उहाँको अफिसमा पनि छ। यो तपाईँको मैले गरेको कामको तपाईँको यो चाहिँ च्यातेको छ तपाईँको, यसको ओरिजिनल पेपर छ उता छ तपाईँको, यो यहाँ छ तपाईँको, यो 662जना हाजिराको कपी छ तपाईँको यो। अनि यो चाहिँ ओरिजिनल कपी चाहिँ उता छ तपाईँको हनुमान ढोकामा छ तपाईँको। मेरो 335 छ मेरो त्यहाँको दर्ता नम्बर चाहिँ तपाईँको सिडिओ कार्यालय छ। अनि मेरो चाहिँ क्यास पैसा हालेको चाहिँ यो तपाईँको यहाँ छ तपाईँको, यो क्यास पैसा हालेको, यो बाँसदेखि लिएर पानीदेखि लिएर तपाईँको यो बाँसकोदेखि लिएर हरेकको चाहिँ यहाँ छ तपाईँको।
पानीको बल्खुको त्यो कसेको सारा कुरो।
यसमा तपाईँको मेरो 5,93,000 पैसाको कागज यहीँ छ तपाईँको। यसको ओरिजिनल पेपर हनुमान ढोकामा छ, यहाँ चाहिँ तपाईँको अहिले छैन। यो चाहिँ मैले त्यो ज्यारेस कपी रहेछ, हाजिरा कपी चाहिँ मेरो उसमा थियो पानीले भिजेर। यो चाहिँ ओरिजिनल पेपर चाहिँ हनुमान ढोकामा छ, अहिले हरेक निकायमा छ तपाईँको। मेरो यो उहाँलाई पनि थाहा छ, उहाँलाई यो 3 महिना कागज राखेर ओरिजिनल 3 महिनामा मलाई रिटर्न गर्यो, मलाई पैसा दिएन। मेरो हाजिरा कपी त उहाँलाई 3 महिनापछि मैले मागेँ सर, दिएन। अनि मैले काम गरेको यस्तो गरी यो हात फुटेको थियो सर, यो भात खानु हुँदैन थियो सर, यो सबै यहीँ छ सर।
भात खानु हुँदैन थियो सर म यहाँ आउँदाखेरि।
अब पुलिसहरूलाई सबै थाहा छ, विभिन्न निकायमा थाहा छ, सिडिओलाई थाहा छ, एलडिओलाई थाहा छ, इन्सपेक्टरलाई थाहा छ। तपाईँको म धेरै पीडित मान्छे भएँ सर, म मेरो न्याय कहीँबाट पाइनँ। अहिले मिडिया सरलाई चाहिँ मैले जहाँबाट पनि मैले नपाएर म मिडियासँग चाहिँ मैले गुहार मागेको छु, यसको मेरो सुनाइ हुनुपऱ्यो। म पीडित मान्छे, हजुरले पनि मेरो दुःख देख्नुभयो।
हाम्रो भूकम्प पीडितको घर बनाएको छैन, उहाँको पैसा ल्याएर यहाँ भाडा तिर्यौँ,
मेरो घर बनाएको छैन, म यहाँ यसो भाडा तिरौँ। यहाँ चाहिँ तपाईँको विभिन्न मैले अरू त होइन, त्यो मिसिन नहाले भए त्यो बेला मेरो यो टमाटरमा पानी हाल्नु पाउँथ्यो, साग उम्रिन्थ्यो। अब त्यति बेला मैले 10,000 पैसाले कारणले गर्दाखेरि मेरो त्यो 10,000मा पाइन्थ्यो, त्यो मिसिनको 10,000 मेरो काटेको छ त्यसले। त्यही 70जना खेतालाको मध्येमा त्यो मिसिनको पैसा पनि काटेको छ तपाईँको। त्यो उहाँले किनिदिएको मिसिन थियो, त्यो पैसा पनि काटेको छ।
10,000
त्यो मिसिन फेरि उहाँले नै राखिदियो, मिसिन पनि लग्यो।
मेसिन पनि लग्यो लुटेर।
हुन्छ, पक्कै पनि यो भिडियो हेरिसके पछाडि उहाँले केही न केही प्रतिक्रिया दिनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ र हामीले उहाँसँग पनि केही बुझ्ने प्रयत्न गर्नेछौँ। यहाँले जानकारी गराइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। म शम्भु थामी, शम्भु थामीबाट सबैलाई नेपालको तमाम मजदुरलाई नमस्ते छ। मेरो न्याय पाऊँ सर, मैले यही कामना गर्दछु। सरहरूलाई सबैलाई थाहा छ, पुलिसमा प्रशासनमा पुलिस हजुर म मेरो वास्तविक कुराहरू मैले बुझ्नु भएन, म धेरै पीडित थियो, तर तपाईँहरूलाई पनि यसमा उहाँले हस्तक्षेप गर्यो होला, तर यसको लागि चाहिँ म धेरै पीडित छु। मैले चाहिँ म जस्तो तमाम मजदुर चाहिँ कहीँबाट यस्तै होला, तर यसबाट चाहिँ म यस्तो चाहिँ नहोस्।
यस्तो चाहिँ नहोस्, यस्तो गरी ठग्ने चाहिँ नहोस्।
हस्, thank you.